नमस्कार, हामी नेपाली।
हेलो अङ्कित, के छ?
सब ठिक छ दाइ, यहाँ प्रिपरेसन हुँदैछ।
ल ल ल, यता के छ टोलीहरूको?
हुँदैछ। के आएछ माल? ओहो सही हो। ल ल ल ल।
भएर एउटा गरेर यसमा पछि एउटा खाइदियो हुन्छ।
ल ओजी केटाहरू के छ? हो र खिच्नुपर्ने भुसुक्कै बिर्सेछ यार, फेरि आउला गाडी चढेर।
Welcome back to another social event of Dajubhai United. आज चाहिँ हामी तिहारको मौका छोपेर नेपाली भाषीहरूलाई समेटेर इलुका भन्ने ठाउँको बिचमा जमघट गर्दैछौँ। We are doing barbecue, we are doing some musical events, we are doing some social gatherings. We will keep continuing with this video. तर सबैजनालाई स्वागत छ। ह्याप्पी तिहार।
सबैजनालाई wishing everybody happy Tihar.
तिहारको सबैलाई शुभकामना।
तिहारको सबैलाई शुभकामना छ।
यहाँ ओजी गाइजहरू यार के छ अनि?
ठिक छ दाइ, तपाईँको के छ?
इलुका बिच त आइरहेको ठाउँ।
हो।
आज यो हाम्रो दाजुभाइबाट एउटा यो जुन कार्यक्रम भएको छ एकदम खुसी लाग्यो। यसो बेला बेलामा जमघट गर्दा रमाइलो हुने रहेछ।
सर्वप्रथम त सबै तपाईँहरूलाई धेरै धेरै धन्यवाद यति यो सबै अर्गनाइज गरिदिनु भएकोमा। अब यहाँ हाँसो मजाक गर्नुपर्छ होइन।
ठाउँ नि एकदम राम्रो रहेछ। म चाहिँ आएको थिइनँ, फर्स्ट टाइम हो भनेको। जे होस् राम्रो डाँडा काँडा होइन, उतापट्टि बिच यतापट्टि टक्क, अनि सबैजना अब रमाइलो गर्नुपर्छ आज बेलुका।
दाजुभाइ युनाइटेडले अर्गनाइज गरेको यो तिहारको बार्बिक्यू प्रोग्रामको स्टेसनमा चाहिँ के भइरहेको भनेर भन्न चाहनुहुन्छ भने ननभेजहरूले चाहिँ बजाएको बजाइ छन्, कहिले पोर्क तारेका छन्, कहिले कुखुरा तारेका छन्, कहिले तातो कुकुर के अरे हट डग तारेका छन्, खाइछन्। सो तपाईँहरू पनि खान मन लाग्छ भनेदेखि चाहिँ नेक्स्ट टाइमको इभेन्टमा आउनु होला। अहिले सकिसक्यो। Welcome to Dajubhai United's evening barbecue for Tihar. Welcome to Karki's veg kitchen. आज हाम्रो किचनमा जनकपुरको मकै, गुल्मीको पिठोबाट बनेको ब्रेड,
मुस्ताङको आलु, र च्याउ, अनि यहाँ हाम्रो जुकिनी पनि,
मुस्ताङको आलु स्याङ्जामा फलेको मसरुम हाम्रो जुकिनी पनि छ। यो बनाउनको लागि जसले पाप गरेको छ उसले पकायो भने पाक्दैन, मासु खानेले पकायो भने पाक्दैन। त्यसैले उहाँले पकाइरहनु भएको छ। प्लिज प्लिज क्यामेरा उतापट्टि है।
म चाहिँ जन्मेदेखि नै शाकाहारी। यो चाहिँ अब हामी भेजिटेरियनहरूको मासु, यो चाहिँ हामीले पोखराबाट ल्याएको च्याउ, एकदम स्पेसल च्याउ।
म चाहिँ यहाँ सरोज कार्कीको थ्रुबाट आइपुगेको छु दाजुभाइको जम्का भेटमा। एकदम खुसी लागेको छ। यहाँ तिहारको उपलक्ष्यमा सबैजनालाई एकदम मङ्गलमय शुभकामना छ।
सबैजनालाई ह्याप्पी तिहार।
सबैभन्दा विशेष के हो यो मुस्ताङको आलु हो क्या हो?
मुस्ताङको आलु र हाम्रो पोखराको च्याउ जुन चाहिँ एकदमै स्पेसल छ।
पोखराको च्याउ त जस्ट
पोखराको च्याउ अनि हाम्रो बुटवलको चटपट भर्खर ल्यायो।
वाह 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 वाह, यो विषयमा के भन्छौ त?
एकदम 100% राइट हो।
हो। तर उसले त मासु खाएको छ, यता नजिक आउनु मिल्छ?
म चाहिँ अलिक मिल्दैन, म चाहिँ
भित्र
यहाँ अहिले
ओ विक्रम, तिमीले पनि मासु खाएको होइन, यहाँ आउनु मिल्दैन।
मासु खाँदिनँ, भेज हो म।
North side of the river होइन, पहिला नेपालीहरू एकदमै कम भएको ठाउँ, अहिले हामी नेपालीहरू ऱ्यापिडली ग्रो भइरहेछौँ यतातिर। अब अनि यति भेला भएर टिम बनाएर रमाइलो गर्ने, अनि तिहारमा पनि अब नेपाली चाड प्रोग्रामहरू यतिको रमाइलो गर्ने कार्यक्रम भनेको एकदमै रमाइलो भइरहेछ हामीलाई है। अनि सायद सबैजना अर्गनाइज गर्ने मान्छेहरूलाई पनि धेरै धेरै धन्यवाद।
Hello everyone, this is me Gauri Shrestha. Thank you for this wonderful program. अनि तिहारको एकदमै शुभकामना सबैजनालाई, अनि तिहार एकदमै रमाइलो होस्। धन्यवाद।
हाम्रो तर्फबाट सबैलाई दीपावलीको शुभकामना।
हाम्रो त चटपट
वाह,
बाह्रको चटपटै हो यो।
वाह, चना चटपट जिब्रो लटपट हो क्या हो?
चना चटपट खाने।
होला चटपट। मैले कहाँबाट हाम्रो भाग छ, हाम्रो भाग।
ओ चटपटे कस्तो हुँदैछ माहौल?
ठिक छ दाइ, ठिक छ।
म त ठिकै
केटाहरूले गफ दिइहाल्ने हो त
ए यिनीहरू गफ हानिरहन्छन्, तिहार खान गर्न आउँछ, चाहिन चाहिँ गफ हान्छन् यार।
हो है।
अब लक्ष्मी भित्र उरे
यिनीहरू पनि के केपी ओली बन्ने बाटोतिर लाग्यो।
लागिसके, यिनीहरूलाई पनि जेनजी आन्दोलन गरेर भगाउनु पर्छ।
देउसी खेल्न आएर होइन, जाँड रक्सी मासु मात्र यस्तो नि हुन्छ।
यो विषयमा के भन्नु छ त हामी विजय सरलाई?
हामी आन्दोलन गर्छ जेन्जीको जस्तो।
ओ के हो बत्ती त
अब हामी फेरि आन्दोलन गरेर
बत्ती बल्यो होइन।
यो विषयमा के भन्छौ त?
यो विषयमा म के भन्छु भने यो विषय एकदम राम्रो रहेछ, यो विषयलाई हामी अघि बढाउनुपर्छ।
यो विषयमा तिमीलाई नसोध्ने, यो धेरै बोल्छ कि। यो विषयमा के भन्छस् त? ल
होइन अब होइन के भन्ने, अब झ्याप लाइट उज्यालो झ्याप बोलिहाल्यो, अब खुसी, अब गीत सङ्गीत बल्छ। अब
उसले आज केही बोल्दैन, ऊ लडेर आएको।
अब म लडेर लडेर खाइदिने के, चप्पा चप्पी खाने।
ए ए बोल्दैन अब। यता ल हाम्रो सरलाई के छ त अनि?
रमाइलो भइरहेछ।
होइन
तपाईँले के च्याप्छ भन्नु सोध्नुहोस् त।
राख्नु देखाउनु हुँदैन।
हो, त्यसो कङ्गारूले आफ्नो बच्चालाई पनि त्यति माया गर्दैन होला है।
मासु
त्यही त डर त कसैले स्टिम गर्यो भनेर हाल्दैन भन्ने डर त पहिले त्यहाँ सुन्तला छ भनेर देख्नुपर्ने छ।
यस्तो थियो होइन, बब्बाल चटनी पनि बब्बाल। चटनी कसले बनायो?
कसले के
बाबुले होला, उसले त के बनाइदियो जे म भने
स्याउ पनि छैन फेरि। अब यस्तो हालत छ त्यो केही पनि।
बनायो भने त म कान काटेर पाएँ।
अचार जुनु
जुनु बाबुज्यूलाई विशेष धन्यवाद।
एक तेरा एक मेरा, एक तेरा दो तेरा दो मेरा। हजुर हो, राम्रो खालको हालिदिन्छु तपाईँलाई ल, एकदमै तपाईँलाई चाहिँ म सुप्रिम पिस हालिदिन्छु, सुप्रिम पिस खाइदिनु न एउटा ल।
मलाई एउटा ड्रम वेल डन वाला।
Thank you. कति माया गर्दै हिँडेको छ क्या सरोज।
कस्तो बनेछ त चिकन
पोर्क खाएँ, खाइसकेँ, धेरै थियो, मिठो लाग्यो, धेरै खाएँ, प्लेटभरि हाल्दा थियो, मिठो थियो। Well done, well cooked.
Atharva Hamal भन्ने मान्छे यो
है?
के छ यही हो
लाउन नदिने उहाँ नै हो।
तपाईँभन्दा त छोरो ह्यान्डसम बढी आज आएर।
हो, अलिक काले छ नि त यो।
होइन होइन, त्यहाँको मासु सबै सकाएर यहाँको पनि सकाउनु आयो
ननभेज खायो भेज खानु पर्ने। यो आलु जस्तो राम्रो त के हुन्छ र भने यार, कस्तो राम्रो हेर्नु न, मुस्ताङको आलु, यो मुस्ताङको
भनेपछि लाइफलाई ब्यालेन्समा लाने।
यो झलकहरू छ नि, यो साथीभाइहरूको झलकहरू चाहिँ यो अविस्मरणीय, यति रमाइलो क्षण हामीले चाहिँ अनुभव गरेको छौँ। हामी साथीभाइमा जताबाट भए पनि एउटा आत्मीयता, एउटा भाइत्व भन्छ नि होइन, ब्रदरहुड सबैमा छ होइन। यो कायम रहिरहोस्। सबै नेपालीले नेपालीहरूलाई चाहिँ परेको कन्डिसनमा चाहिँ अब कताबाट के गर्न सकिन्छ, हामी अगाडि बढ्न सकौँ, सबैजनालाई कोअर्डिनेसन गरेर, कोअपरेसन गरेर हामी चाहिँ अगाडि बढ्न सकौँ। एउटा आत्मीयता सधैँभरि यो बरकरार रहिरहोस्, कायम रहिरहोस्, यही भन्न चाहन्छु। हस्त, नमस्ते।
मेरो हिसाबमा हाम्रो ब्रदरको नाम त होइन तुलसी, के रे तुर्रा राख्नु पर्यो क्या अब।
तुलसीराम हो, तुर्रा
यो फुटबलमा पनि बोलाउन सकिनुहुन्छ।
उसले
रमाइलो भइरहेछ, हाँसी मजाक यताउता। अब अझै बिस्तारै यहाँ हाम्रो देउसी भैलो कार्यक्रम अझ बाँकी नै छ। यहाँ अब अझै दुई चारजना साथीभाइहरू आउन बाँकी नै छ। यहाँ अझ माहौल तात्न बाँकी नै छ क्या इकी बजार अझै यहाँ विशेष गरेर अब अझै यहाँ झन् धुनतक्रो यहाँ रमाइलो पुरै कडा हुन्छ।
ओहो, तर आजको चाहिँ एकदम
विवेक यता आऊ। ल यता आऊ, यहाँ आएर यहाँ अब ल यता यता बोल्ने, ल यता यता
आजको लोकेसन पनि लोकेसन एकदम यो हेर्ने मान्छेलाई यो फाइनल गर्नेलाई पनि एकदम धेरै धेरै धन्यवाद छ एकदम।
बवाल बवाल। ल अब हामी यसरी आएको छौँ रमाइलो गर्नको लागि। अब all in all happy Tihar, thank you.
अब तिहारको लागि अब हामीहरूको अब जुन एज पर कन्भर्सेसन हामीहरूको अब के के रमाइलो गर्नुपर्ने हो त्यो सब हामीले गर्न बाँकी नै छ अझै होइन, त्यसको लागि अपडेट गाइज।
के छ अनि विवेक, कहाँ हो तिमी?
सब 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 ठिक, सब ठिकठाक।
सब ठिक, इङ्ग्लिसमा भन त के छ? WhatsApp?
What's up guys, what's up?
पाँचौँ लट हो क्या हो? हेन्सी welcome. ल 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 ल, जोस कडा छ है, जोस कडा छ। ओके गाइस, राजेशको त यो 12औं पटक हो खाएको, ठिक छ। केटाहरू के हो यार, धेरै भयो त, 5 बजीदेखि खान थालेको त,
परेन। आज
5देखि 10 भनेको 5 घन्टा। ए ल ए ल, हाफ डाइटिङमा हो गाइजहरू, आधा आधा।
यति त
के छ अङ्कित, तिमीले त अनि अहिलेबाट हो त, तिमीले त 10 किलो जति खायो होला यार आज।
म त गाडीदेखि खाँदै आएको।
काँचै मासु पनि खायो कि अलिअलि त,
त्यस्तै छ।
कला भएको मान्छे रहेछ। वाह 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 वाह, ताली खोइ केटा हो।
हाम्रो एकदमै रमाइलो भयो। देउसी भैलो पनि खेलियो, एकदम रमाइलो नाचगान पनि गरियो, अलिअलि खाना बार्बिक्यू गाइजहरूको पनि खाइयो। त्यो सँगसँगै एकदमै रमाइलो भयो। Happy Tihar to everybody. जहाँ जसरी बस्नु भएको छ सबैजना आफ्नो आफ्नो ठाउँबाट राम्रोसँग तिहार मनाउनु होला।
त्यसैको साथ अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पुगिसक्यौँ र आज हामी यहाँ के भयो, आज हाम्रो यो सबै विस्तार रूपमा भन्नको लागि म हाम्रो परेश दाईलाई माइक दिन हस्तान्तरण गर्न चाहन्छु।
होइन,
दाई, आज कस्तो भयो, के भयो, कतिको रमाइलो गर्नुभयो, सुरुदेखि केही शब्दहरू राखिदिन हजुरलाई अनुरोध गर्न चाहन्छु।
म चाहिँ एकदम एकदम हाम्रो दाजुभाइ युनाइटेडलाई एकदम थ्याङ्कफुल छु, यति धेरै ठुलो कम्युनिटी बनाइदिनु भएको छ हामीहरूलाई। हामी सिडनीबाट आउँदाखेरि साथीहरू कोही थिएन, फुटबल खेलेर यस्तो धेरै साथी मित्रहरू हुन्छन् भन्ने जस्तो लागेको थिएन, तर एकदम रमाइलो हुन्छ हरेक चाडपर्वमा यताउति भेटघाट गर्दा, शनिबार आइतबार फुटबल खेलेर कफी खान जाँदा होइन, यस्तो गरिरहनु होला भन्न चाहन्छु। तर आज एकदम रमाइलो भयो तिहारको उपलक्ष्यमा। अब हाम्रो
हजुरलाई धेरै धेरै धन्यवाद परेश दाई। यसै साथ हाम्रो म अब ओसन दाईलाई सोध्न चाहन्छु, कस्तो भयो आजको प्रोग्राम, कस्तो लाग्यो तपाईँलाई सबैसँग भेट्दा यहाँ?
ब्रदरले दिनु पऱ्यो पहिले त म।
म त एकदमै रमाइलो लाग्यो। म पनि त्यही के भन्छ उसले भने जस्तै सबै यहाँनिर के भन्छ पर्थमा यत्रो ठुलो अब कम्युनिटी होला भनेर थाहा थिएन, तर दाईहरूले सबैजना टक्क स्याटरडे सन्डे फुटबल खेल्दा रमाइलो हुन्छ। त्यसपछि अब यस्तो सबैजना मिलेर कार्यक्रमहरू पनि बिचबिचमा गरिरहँदा आज पनि एकदमै रमाइलो भयो, नाचगान सबैजना होइन। यस्तो अब बारम्बार फेरि फेरि पनि गर्दै जानुपर्छ र टाइम टाइममा, त्यही हो। धन्यवाद।
Thank you दाई, thank you दाई। अब यसैको साथ म ललित दाईलाई सोध्न चाहन्छु, ललित दाई कस्तो रह्यो तपाईँको दिन आज?
It was nice overall, एकदम बबाल भयो, राम्रो है, सबै भव्य। अनि त्यहाँबाट चाहिँ सबैजना रमाइलो गर्नुभयो, सबैजना आइदिनु भयो, धन्यवाद। अब यसरी नै गर्दै गयौँ, अब रमाइलो गर्दै गरौँ, के अरे इभेन्टहरू आयोजना गर्दै गरौँ होइन। सबैजना एउटा कम्युनिटीलाई चाहिँ एक बनाएर हामी रमाइलो गरौँ। पर्दा मर्दा अब हामी अब हरेक पर्वहरू ओकेजनली चाहिँ अब हामी अगाडि बढौँ भन्ने हिसाबले चाहिँ बढिरहेको छौँ अहिलेसम्म चाहिँ। सबैजनाले एप्रिसिएट गर्नुभएको छ हाम्रो कार्यक्रमहरू, माया गरिदिनु भएको छ, आउनुहुन्छ, सहयोग गरिदिनुहुन्छ होइन। त्यसको लागि हृदयदेखि नै सबैजनालाई धन्यवाद छ है। अनि त्यहाँबाट चाहिँ अब हाम्रो यो भिडियो हेर्नु भएको सबैजना दर्शकबिनहरूलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै माया गरिदिनु होला, लाइक सब्सक्राइब र सपोर्ट गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला है त। ल।